अहिले चाहिँ म कहाँ आइसकेको छु भन्दाखेरि चाहिँ तपाईँहरू पनि छक्कै पर्नुभयो होला है। आज के हुनेवाला छ तिमीले भन्देऊ न त।
खतरा आउनेवाला छ आज चाहिँ।
है दामी लाग्छ कि हुन्छ नि यसको लुक चाहिँ है। ए हुन्छ हुन्छ, thank you. उहाँहरूलाई पनि एकदमै thank you so much है, हामीलाई सम्झेर बोलाइदिनु भयो। प्याराग्लाइडिङको लागि चाहिँ आँट आएको छैन मलाई।
मजा आयो, मजा आयो। डर भन्ने कुरा त यो भित्र भन्छ, कालेर निकाल्नुपर्छ।
एकदम बवाल देखेको, किन भन्दाखेरि चाहिँ टेन्ट र चेयर लाउँदा नै मेलिसाले चाहिँ बनाइसकेको छ यहाँ 2 PM है। Hello everyone, welcome back to Rinchen Vlogs. अनि अहिले चाहिँ म कहाँ आइसकेको छु भन्दाखेरि चाहिँ तपाईँहरू पनि छक्कै पर्नुभयो होला है, चिन्नु भएन होला। यो जग्गा चाहिँ हो रोहिणी है। अनि यहाँ चाहिँ के हुनेवाला छ आज भन्दाखेरि चाहिँ एकदम दामी है। मलाई चाहिँ डर पनि लागिरहेको छ, तर म चाहिँ गर्दिनँ है। अनि आज हामी को को छ भन्दाखेरि चाहिँ यहाँ हाम्रो मेलिसा बहिनी है अघि आइसकेको छ। कतिको एक्साइटेड छ मेलिसा, आज के हुनेवाला छ तिमीले भन्देऊ न त।
खतरा आउनेवाला छ आज चाहिँ। प्याराग्लाइडिङ गर्ने आएको हामी चाहिँ यहाँ। अन्तखेरि यहाँ बसिरहेको छु। एकछिन हावा पुरा चल्दैछ नि त, अन्त एकछिनबाट गर्नु अरे।
ल त गाइस, म चाहिँ गर्दिनँ किनभने मेरो अलिकति डर पुरा छ है, बहिनीले चाहिँ गर्छ नि त। अनि आजको भिडियो चाहिँ म कभर गर्न गइरहेको छु। अनि आज चाहिँ यो पनि चलाउने है, दामी लाग्छ कि हुन्छ नि यसको लुक चाहिँ है। सायद अब यो रोडतिर दिने भए चाहिँ म पनि किन्थेँ होला गाइस है पछि, तर यो चाहिँ रोडमा दिँदैन नि त है। यसको चाहिँ दिँदैन है, रोडमा दिँदैन नि यसको है।
त्यो रोड पर्मिटै हुँदैन।
अनि उहाँहरूलाई पनि एकदमै thank you so much है।
भित्रभित्र अलिअलि कुदायो। Welcome, welcome mister Rinchen.
Hello hello, ए हेलो दादा,
स्वागत छ
ए हुन्छ हुन्छ, thank you तपाईँहरूलाई। यता
Thank you. हुन्छ।
हुन्छ, ए होइन होइन, ए उहाँहरूलाई पनि एकदमै thank you so much है, हामीलाई सम्झेर बोलाइदिनु भयो। तर यो चाहिँ कहिले हो भन्दाखेरि धेरै अगाडि दिन उहाँहरूले बोलाउनु भएको नि त, तर म आउनु नै पाएको थिइनँ। जब हामी आउनेवाला थियो त्यति बेला फेरि वेदर बिग्रिरहेको थियो नि त। पहिला चाहिँ हाम्रो गाउँमा पनि थियो, अहिले बन्द भएको छ। सो त्यसले गर्दाखेरि रोहिणीमा खोलेको छ। तपाईँहरू पनि जतिजना पनि अब तपाईँहरूलाई होइन इच्छाहरू छ भने चाहिँ तपाईँहरू पनि आएर एकताल गर्नुहोस् लाइफमा होइन। त्यही हो, लाइफमा सोचेर मात्रै भएन नि त। तपाईँहरूलाई यदि मन पर्छ भने एकताल आएर चाहिँ तपाईँहरूले गर्नुहोस् होला होइन। को म अलिक पर जानु, अलिक पर जानु न। ठिकै छ ठिकै छ,
आउनु आउनु आउनु।
यो त ब्याकबाट जानु न। मजा आइरहेको छ है, कुदाइरहेको छु मैले एटिभी। यस बबाल मजा क्या हौ, दामी खतरा लाग्थ्यो मलाई चाहिँ। अनि प्याराग्लाइडिङको लागि चाहिँ आँट आएको छैन मलाई।
मलाई पनि गरिदिनु न, गरिदिनु मेरो पनि।
अँ गर्दैछु त। अब अलिकति अगाडि आऊ
अलिकति अगाडि जाउँ न, तपाईँ अलिकति अगाडि लगिदिनु न।
ल आऊ।
गाइस, यहाँ चाहिँ हामीले कुदाउँदैछौँ। मजा आयो, मजा आयो। गरम चाहिँ खतरा छ, तर पनि मजा आउँदैछ जिन्दगीमा। तपाईँहरू पनि आएर गर्न सक्नुहुनेछ। अब एकछिनबाट चाहिँ प्याराग्लाइडिङ गर्नुपर्छ, ओके? त्यही हो। दादालाई मजा आउँदैछ दादा?
मलाई मजा आउँदैछ।
मेरो राइड कस्तो लाग्यो तपाईँलाई?
बहिनी पहिला चाहिँ डर लाग्यो एकछिन कि, त्यहाँदेखि चाहिँ सिकिहाल्यो हो।
हजुर हजुर।
सिकेपछि त राम्रै कुदाउँदो रहेछ।
त्यस्तो डर चाहिँ फर्स्ट फर्स्ट चाहिँ डर लाग्दो रहेछ गाइस, नभए चाहिँ नर्मल नै छ। त्यस्तो केही पनि डर चाहिँ लाग्दैन रहेछ हो। मजा आयो।
मेलिसाले कहिले कुदाएको थियो स्कुटी केही?
अँ, अहिलेसम्म कहिले पनि कुदाएको थिएन, मजाले कुदाएर आएँ, खुसी लाग्यो, मजा लाग्यो।
मजा लाग्यो है। एक दुईवटा रिल्स पनि बनाएको छ हामीले होइन। अनि अब चाहिँ के हो भन्दाखेरि चाहिँ प्याराग्लाइडिङको लागि जानु अरे नि त। अनि यो चाहिँ हुँदो रहेछ ऊ माथि पाहाड देख्नु हुँदैछ यहाँ माथिबाट चाहिँ ल्यान्डिङ चाहिँ यहाँ जुन चाहिँ हामी तल गएको थियो नि त्यहाँनिर हुँदो रहेछ नि त। अनि हेरौँ मेलिसाले चाहिँ आज गोप्रोबाट भिडियो गर्छ, त्यो अलिअलि फुटेज
दादा चाहिँ रोटी पिङ खेल्नु पनि पुरा डराउँछ है। गर्नु भनेको एकपल्टको जीवनमा सबै अनुभव गरिराख्नुपर्छ होइन, के पनि हुँदैन।
रोड टिपिङ ड्रागन पनि त डर लाग्छ मलाई।
डर भन्ने कुरा त यो भित्र भन्छ, कालेर निकाल्नुपर्छ।
अहिले चाहिँ हावा पुरा आउनु थाल्यो नि त, यति बेला चाहिँ अलिकति नगरेको नै राम्रो रहेछ। सो त्यसले गर्दाखेरि आज चाहिँ हुँदैन जस्तै छ है। जे होस् यो एटिभी चलाएर चाहिँ एकदम मजा आयो। अनि मेरो जुन चाहिँ म्युजिक भिडियो छ है त्यो पनि अब हल्का यहाँ गर्नु पर्ला जस्तै छ, एन्ट्रीहरू मजाको रहेछ नि त। अनि यो एरिया चाहिँ दामी छ कि हेर्नु न। दादा चाहिँ आउनु भएको छ सिलगढी, त्यसले गर्दा चाहिँ मेरो बाइक पनि ल्याइदिनु भनेर भनेको थिएँ नि त। सो दादा चाहिँ अघि आएको थियो बाइक लिएर, अन्त मैले चाहिँ के भयो भन्दाखेरि दार्जिलिङ मोडमा छोडिदिनु भनेर पठाएको थिएँ नि त। फेरि सुकुनामा पक्रेर झिझो लगाइसक्यो हेर्नु न पुलिस सरहरूले। प्याराग्लाइडिङ र यो एटिभी चलाउने मात्रै होइन है गाइस, यहाँनिर चाहिँ तपाईँहरूले क्याम्पिङ अनि अरू अरू पनि हुँदो रहेछ नि त, त्यसको लागि चाहिँ उहाँहरूसँग अहिले एकताल बात गरेर सोध्नेछु है। यो गाडी चाहिँ दामी लाग्छ कि मलाई, क्या दामी हुन्छ यो गाडी हेर्नु नि। मलाई यो गाडीमा चाहिँ के दामी लाग्छ भन्दाखेरि हेर्नु न, जस्तै अब यो अफरोडिङहरूतिर होइन, टक्कै यो ब्यागमा बसेर जाने मुस्ताङहरू जाँदाखेरि होइन। सो अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अझै यो वान सिटर बनायो होइन, वान सिटर बनाएर चाहिँ यो बाइक पनि हाल्ने बनायो भने चाहिँ कस्तो बबाल हुन्छ होला हेर्नु न। आज चाहिँ गर्नु पाएन है। सो यहाँनिर चाहिँ के के रहेछ, के के फेसिलिटी रहेछ होइन, के हो, अनि जस्तै अब यो एटिभी र यो प्याराग्लाइडिङ मात्रै होइन अरू पनि हुन्छ भनेर सुनेको थिएँ नि त। ल उहाँसँग एकताल बात गरौँ है।
हेलो, मेरो नाम रिकेश हो अनि I'm a member of this association. यो एसोसिएसनमा चाहिँ हामीले एटिभी राइड्सहरू हाम्रो युथहरूले को इनिसिएटिभमा हामी एटिभी राइड्स कन्डक्ट गर्छौँ। हामी क्याम्पिङ अन डिमान्ड हुन्छ, हाम्रो लन्च अन जङ्गल अन डिमान्ड हुन्छ, अनि हाम्रो वाटरफल पनि छ जुन चाहिँ फिलहालै अहिले सुक्खा सुक्खी लागेको छ र वान्स this monsoon starts हामी यो हाइक टु वाटरफल पनि गराउँछौँ। अनि साथसाथै हाम्रो यहाँको मेन इभेन्ट चाहिँ के हो भने हामी यहाँ प्याराग्लाइडिङ गराउँछौँ। अनि यो स्पटको नाम चाहिँ रत्नड्याङ, it's in Rohini. Rohini कहाँ आउनु पऱ्यो तपाईँहरू भन्दाखेरि यो गेस्ट हाउस जुन चाहिँ छ, अनि यो एरियाको ल्यान्डमार्कै रोहिणी गेस्ट हाउस हो। अनि रोहिणी गेस्ट हाउस यदि कसैले चिन्नु सकेन भने महेश रेस्टुरेन्टको मुनि जुन चाहिँ एरिया छ त्यो एरियामा हामी अफिस चाहिँ यतै छ हाम्रो, हामी यहीँ नै हुन्छौँ। र हाम्रो रिन्चेनज्यू आज आउनुभएको थियो, उहाँ अनि उहाँको टिम मेलिसा बहिनी आउनुभएको थियो। हामी एटिभी राइड्सहरू चाहिँ कन्डक्ट गर्न सक्यौँ, तर फिलहालै अब वेदर कन्डिसनले गर्दाखेरि विन्ड थोरै स्ट्रङ भएकोले गर्दाखेरि हामीले आज प्याराग्लाइडिङ कन्डक्ट गर्न सकेनौँ। र carrying forward we look forward tomorrow early मर्निङमा हामी गर्नु सक्ने सम्भावना छ। यो त यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ एडभेन्चर गर्नु, हाइक, क्याम्पिङ भन्यो भने तपाईँहरू हामीलाई अवश्य हामी यहीँ हुन्छौँ। Will drop our numbers down below anyway, त्यहाँनिर हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ हजुरहरूले।
जस्तै तपाईँहरूको उयो अनलाइन बुकिङ पनि हुन्छ है, वेबसाइट छ है।
हाम्रो वेबसाइटहरू बनिँदैछ, लाइक पेज रन भइसकेको छैन, लाइक एभ्रिथिङ is setup, तर पेज रन भइसकेको छैन। तर हामी अहिले फिलहालै अन कन्ट्याक्ट्समै काम गर्दैछौँ। मेबी लुकिङ फरवर्ड अर्को सिजनदेखि हामी वेब पेजमा पनि काम गर्ने छ। हाम्रो उयो चाहिँ छ इन्स्टाग्राम र फेसबुक पेज चाहिँ छ खरसाङ एरो क्लब, खरसाङ एरो क्लबमा।
ए हजुर
अनि यो रोहिणी एडभेन्चर एन्ड प्याराग्लाइडिङ एसोसिएसनको फेसबुक पेज पनि छ।
हजुर।
एनिवेयर यो तिनवटा एनिवेयर पिङ गर्नुभयो भने तपाईँहरू हामीमा मजाले हामीसँग कन्ट्याक्ट भइहाल्छ।
ल त गाइस तपाईँहरूले सुन्नु नै भयो है। अनि उहाँहरूको जुन चाहिँ फेसबुक पेज र इन्स्टाग्रामको पेज अनि नम्बर चाहिँ डिस्क्रिप्सनमा छ, गर्नुहोस् होला लाइभमा, किनभने एकताल त गरेको नै राम्रो नि त होइन। त्यही भएर चाहिँ उहाँहरूलाई सिधै कन्ट्याक्ट गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। र आज चाहिँ हामीले गर्नु पाएन, अब भोलि है। अनि मेलिसा के भन्नु,
भोलि बिहान अब गर्ने चाहिँ म हो, उहाँ चाहिँ भन्ने हो, उहाँ गर्नुहोस् एकताल भन्छ तर उहाँ चाहिँ गर्दैन अरे, डराउँछ अरे हो। उहाँ चाहिँ खासमा रोटी पिङ पनि खेल्नु डराउँछ, डराउनु त हो। अब म चाहिँ यहाँ परेँ स्ट्रङ इन्डिपेन्डेन्ट वुमन हो। अब चाहिँ भोलि गर्नुपर्छ। आज चाहिँ फेरि पुरा हावा छ नि त, फेरि यस्तो हावामा गऱ्यो भने फेरि पन्छी बनो उड्ती फिरौँ मस्त गगनमै भनेर फेरि सिधै स्वर्गीय लोक हुन्छ होला, डरै छ।
हावाले उडायो भने त खत्तम हुन्छ नि है।
अन्त भोलि बिहान गर्छु ओके। सो अब चाहिँ के के प्लान गरौँ, अब कहाँ जाउँ, अब दादाले कहाँ लान्छ त्यहीँ जाउँ।
ल त गाइस हामी चाहिँ हेर्दा मात्रै ठुलो देख्छ नि त, मोटु यत्रो छ। हाम्रो बहिनी चाहिँ सानो छ तर मोटु चाहिँ ठुलो छ क्या है।
यत्रो मुटु बोकेर हिँडेको छु मैले गाई,
है बहिनीले अघि सक्दैन भन्दै थियो एटिपी यो चलाउनु है, तर एकदम दामी चलायो क्या।
सक्दैन रहेछ होइन। मान्छेले चितायो भने चाहिँ सक्छ हो, त्यही भन्छु म चाहिँ।
कोसिस चाहिँ गर्नु पऱ्यो होइन।
कोसिस गर्ने वालों की कभी हार नहीं होती, जस्तै म हार मानिनँ हो, गरेँ। अब भोलि पनि गर्नुपर्छ, भोलि पनि हेर्नु सक्ने, बिहानै आएर हामी यहाँ गर्छौँ।
ल त गाइस अनि अब चाहिँ यहाँबाट निक्लिनुपर्छ होला। क्याम्पिङको लागि चाहिँ तपाईँहरू यहीँ पनि गर्नु सक्दो रहेछ, यहाँ राख्नु पनि सक्दो रहेछ तपाईँहरूले, नत्र भने चाहिँ यहाँ तल यता खोला पनि रहेछ नि त, त्यहाँनिर पनि गर्नु सक्ने रहेछ है। जस उहाँहरूलाई पनि एकदमै हाम्रोबाट कङ्ग्रेचुलेसन है, किनभने उहाँहरूले एउटा आफै गरिरहेको छ नि त होइन, त्यही भएर चाहिँ हामीले सपोर्ट गर्नुपर्छ कि। अनि जति पनि हाम्रो युट्युबर दाजु भाइ दिदी बहिनीहरू छ तपाईँहरू पनि आएर एकताल भिजिट गर्नुहोस् होला यहाँनिर होइन। जस हावा एकदम बबाल आइरहेको छ। अनि खरसाङ चाहिँ हेर्नु न माथि देख्दैछ यहाँनिर है। ल अब अलिकति माथि केही खानु पर्ला अनि निक्लिनु पर्ला है। टर्निङ काट्नु भ्याउँदैन रहेछ, नयाँ नयाँ छ भने सिधै गइदिने रहेछ नि। अब चाहिँ हामी यहाँबाट निक्लेको है। हुन्छ लाग्यो है, भोलितिर भेटौँ है।
आज अब पोसिबल भएन है, वेदरको हिसाबले गर्दाखेरि अब माइन्ड नगरिदिनुहोस् ल, के गरौँ।
हजुर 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 हजुर। ए होइन होइन, हावाले काम बिगाऱ्यो, हावासँग चाहिँ रिसाउनुपर्छ नि त। हुन्छ लाग्यो ल, ल ब्रदर ल।
One
Day later.
सबैजनालाई स्वागत छ मेरो भ्लगमा। अनि के भयो भन्दाखेरि चाहिँ आज हामी माथि जाने भनेर भन्दै थियो नि त हिजो होइन, माथि प्याराग्लाइडिङको लागि।
रड्डी भइदियो।
तर वेदर चाहिँ एकदम बबाल छ, तर हावा आएको कारणले गर्दा चाहिँ के भयो अरे,
हावाको कारणले गर्दाखेरि चाहिँ अलिकति साह्रै पर्यो। सो त्यही भएर चाहिँ अब कुनै दिन गरौँला हो।
गरम कतिको लाग्यो बहिनी यता?
गरम त पुरा गरम रहेछ, तर त्यस्तो गरम पनि होइन, ठिकैको। अब अलिकति उयो
तर अब हाम्रो लागि चाहिँ यो चाहिँ अब डरलाग्दो हो है।
डर लाग्दैन, खुट्टाहरू पोलिसक्यो यहाँ।
ल गाइस, अब गुल्मा जाँदैछ हामी हो, अनि हेरौँ है गुल्मामा चाहिँ एक दुईवटा सुट हुनेछ आजको यो छोटो भ्लग तपाईँले लास्टसम्म हेर्नुहोस् होला। हामी चाहिँ आइसकेको छ गुल्मामा गएको थियो उता, तर त्यहाँ गुल्मामा चाहिँ पानी छैन रहेछ नि त। यहाँ मोनेस्ट्री है, अस्ति नै हामीले पिकनिक गरेको ठाउँ है। गुम्बा पनि आइसकेको छ यहाँ। यसको छेउमा चाहिँ उयो बेङ्गाल सफारी पनि छ नि त। हिजो हामी आएको थियो, हिजो
उयो बेङ्गाल सफारी त्यही हो।
चाहिँ हात्ती चढ्ने भन्दै थियो, हात्तीमा पनि चढ्नु दिएन। सो त्यसले गर्दाखेरि हिजोको भ्लग बनाएन। सो अब यहाँ टेन्ट लाउने हो। यस्तो दामी जग्गामा दुईजना होइन, अनि यहाँ चाहिँ अरूले पनि चिल गर्दैछ, किनभने यो एरिया चाहिँ उयो हो नि त, डल्लै पिकनिक खेल्ने प्लेस हो नि त। सो यहाँ चाहिँ अब टेन्ट लाउँदैछ। यो टेन्ट चाहिँ तर झिझो छ लाउनु। अरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो गऱ्यो ख्र्याप ख्र्याप लाउनु हुन्छ नि त, यसको चाहिँ यहाँभित्रबाट छिराउनुपर्छ कि, त्यसले गर्दा चाहिँ गाह्रो लाग्छ कि मलाई। ल अब यो जुन चाहिँ यो चाहिँ मैले बिहाइन्ड the scene चाहिँ गरिरहेको छु नि त होइन, यसको फुल भिडियो चाहिँ हाम्रो मेलिसा बहिनीकोमा हुन्छ। यहाँको भाइब्स चाहिँ एकदम बवाल देखेको, किन भन्दाखेरि चाहिँ हेर्नु नि, टेन्ट र चेयर लाउँदा नै एकदम दामी देख्यो। अनि हाम्रो मेलिसा बहिनीले चाहिँ यहाँ भिडियो सुट गर्दैछ नि त, कस्तो भाइब चाहिँ अर्कै देख्यो है बहिनी। अझै यो उयोहरू लगाएको रहेछ नि त यहाँ ध्वजाहरू है। सो यहाँ चाहिँ के हो भन्दाखेरि नो एन्ट्री है। यहाँ चाहिँ खास पिकनिकहरू चाहिँ खेल्नु दिँदैन रहेछ गाइज है। यहाँ ज्यादै मैला गर्छ नि त केटाहरूले, त्यसले गर्दाखेरि चाहिँ यहाँ नोटिस टालिदिइरहेको रहेछ। अनि हामीले चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी त एक्सप्लोर गर्छ नि त होइन, आफ्नै जग्गा देखाउने यताउता, त्यसले गर्दाखेरि चाहिँ हामीले यो सर्ट भिडियो खालि गरेको है। हामीले यहाँ मैला केही गरेको छैन होइन, किनभने भोलिको दिनमा अब कसले देख्ला सेयर गरिदिन्ला होइन, त्यसले गर्दा अप्ठ्यारो नहोस् भनेर चाहिँ हामीले जस्ट यो टेन्ट लगाएर एउटा सर्ट मात्रै खिचेको, बाँकी केही गरेको छैन। अनि अब चाहिँ हामी यहाँबाट निक्लिने है गाइस, किन भन्दाखेरि अरूले पनि भन्नुहुँदै थियो नि त। त्यही गरेर चाहिँ तपाईँहरू जतिजना पनि यसरी पिकनिकहरू खेल्छ एकदम मजाले साफसफाइ गऱ्यो भने चाहिँ राम्रो हुन्छ नि त। अनि हाम्रो त कस्तो छ, पिकनिक खेलिदिन्छ जहाँ पायो त्यहीँ फालिदिन्छ, जेसुकै होस् भन्ने खालको है, त्यसले गर्दा पनि होला सायद होइन।
अब यो चाहिँ जस्ट यसलाई यसरी निकाल्नुपर्छ, यसो गरेर।
खास चाहिँ अझै हामीले सर्टहरू खिच्ने भन्दै थियो एक दुईवटा रिल्सहरू होइन।
यो पानी उयो के है,
सो के भयो भन्दाखेरि चाहिँ अब यहाँनिर अलिकति स्ट्रिक्ट पनि रहेछ नि त, एक दुईजना यहाँ स्विमिङ खेल्नु हुँदै थियो, ब्रदरहरूले पनि भन्नुभयो है, ठिकै हो है, रुल त अब हामीले मान्नै पर्छ। त्यसले गर्दाखेरि केयरलेस पनि हामीले गरेन, हामीले केही गरेन है, हामीले चिप्सहरू चाहिँ लिएर नै आएको थियो, लगेर जाँदैछ अहिले गाडीमा नै खाने यही हो।
लगेर नै जाँदैछौँ पानी हो, सबै यहीँ छ।
अब हामीले त्यो भिडियोमा मात्रै त्यो अब उयो भन्नु खोजेको होइन है, किनभने अब जे हो त्यो अब हामीले गर्नु नै पर्छ नि त होइन पनि, जिद्दी गरेर पनि फाइदा छैन।
हजुर, एज अ सिभिल सेन्स चाहिँ हुनुपर्छ हो। हामीले केही पनि मैला गरेर यस्तो चाहिँ गर्नु भएन नि त, के होइन, बोतल फुकाएर
बियरहरू यस्तो गरिदिन्छ नि त, बोतलहरू फुटाएर। मैले त यहाँ माथि थिएँ नि त, त्यहाँबाट चाहिँ माछा मरेको देखेँ नि त एउटा होइन, यसलाई हेर्नु आएको थिएँ कि म अचम्म लाग्यो के भयो भन्दाखेरि त यो मरिरहेको रहेछ एउटा माछा हेर्नु नि हो। तर यसलाई देखेर चाहिँ यहाँ हेर्नु न कत्रो माछा मरिरहेको रहेछ यहाँनिर, पुच्छरै खाइदिइरहेको रहेछ हौ। यहाँ हेर्नु न गाइस, यत्रो माछा रहेछ अम्बो, केले खाइदिइरहेको रहेछ हेर्नु न, पुच्छरै कुहिसकेको रहेछ नि यो त है। रामेन पाक्दैछ है, खतरा पकाइसकेको छ रामेन मेलिसाले। यहाँ हेर्नुहोस् होला है,
पाक्न आँट्यो।
हेर्दैछ पाकिसक्यो, यो खाएर चाहिँ लाग्ने नि त। मेलिसाले चाहिँ बनाइसकेको छ यहाँ 2 PM है। अनि अब चाहिँ हामी दुईजना यो खाने, अनि ग्लास पनि खै ल्याएको छ त हामीले है।
आता
अब यो खाएर चाहिँ निक्लिने नि त, कन्टेन्ट सक्यो कि छ अझै, अब खाएको लास्ट है।
छ यति हो। हजुर, दुःख छ हो, कोही कोही बेला चाहिँ यस्तो हुन्छ हो। भिडियो
हातले मजा मात्रै हुँदैन नि त सधैँभरि लाइफमा होइन, दुःख पनि हुन्छ, इन्जोय पनि हुन्छ। कति बेला दुःख आउँछ त्यो मान्छेलाई थाहै हुँदैन क्या, त्यसलाई चाहिँ कसरी पार गर्नुपर्छ अब त्यो पनि सिक्नु पऱ्यो नि त हामीले। अनि मेरो आचु ल
सिकाइदिन्छु म, भनौँ न। उयोमा पर्यो,
हल्लाइ छ नि त भएको आचु।
गाडीमा हल्लिँदै हल्लिँदै आएको।